मिसाइल छोड्ने हो, ड्याङ ड्याङ सांसद भवन सवन उडाइदिने, होइन पार्टी दिइदिने हो न।
तपाईँ
ल तपाईँहरूलाई मान मर्दा या पार्टी सबैलाई एकै ठाउँमा राख्ने, भोट दिने, राजा भुटिया हो त जस्तो दिने हो। कि गु घिच्या जस्तो दाल भात घिच्ने, सिधै हानिदिने हो।
कसलाई हान्ने?
जो जो भेट्छ त्यतिलाई हानिदिने नि, बाल मतलब हुने गरेर ग्याङ मिलाउने, ग्याङ स्टार बनाउने, हान भए एक्सएलआर do दिन थालेपछि भागिहाल्छ। चोरडाका यस्तैले राज गर्ने ठाउँ हो नेपाल भनेको। यो बाह्रवटै राजा काटेर आएको राजा काटे, राजा त मर्ने देशमा अरूलाई मार्न के पो आइतबार, झरेर पाँच पाँच दिइहाल्ने कि होइन। अनि त्यो काँडे काँडे टुनी खेलको बार छ नि, फुत नागेर भागेँ के मेरो पालो, वीर हस्पिटल निक्लेर फरार दिइदिएँ के मेरो पालो। सबलाई मारिदिन्थेँ म, सबलाई मार्ने हो मेरो सिद्धान्त भनेको। मान्छे मारे देशमा मान्छे नमारिकन कहिले बन्छ? कहिले बन्छ?
भनेपछि ठिक छ, ल यो राजाको विषयमा कुरा भयो। अब हामी अलिकति यो टपिकलाई चेन्ज गरौँ।
हजुर,
राजाको पढाइ लेखाइ थिएन, त्यही भएर हामीलाई शोषणमा राखेको भन्ने कुरा पनि आयो। अब अहिले पछिल्लो समयमा नेपालको प्रधानमन्त्री को छ तपाईँलाई थाहा छ कि छैन?
उहाँ केपी बा हुनुहुन्छ।
केपी बा हुनुहुन्छ। केपी बाको पढाइ कति छ तपाईँलाई थाहा छ?
अब उहाँको त 8 क्लास भनेको छ होइन। अब जुन देशमा पहिले राज्य सरकारहरूले नै नपढे देशमा प्रधानमन्त्रीले त अब त्यसै नै 8 क्लास पढ्ने हो, त्यो स्वाभाविकै कुरा हो नि होइन र। अब यहाँ त अनपढ गँवार चोर डाका यस्तैले राज गर्ने ठाउँ हो नेपाल भनेको। यो बाह्रवटै राजा काटेर आएको राजा काटे मरे, अब यी मर्छन् के? अब यी गँवारले चलाउने देश, यत्रा पढेको लेखेको यत्रा केटा मास्टर डिग्री गरेका छन् यहाँ, पिएचडी थेसिस लेख्नेहरू चाहिँ त्यत्तिकै बसेका छन्, उनीहरूले देश चलाउन दिएको छैन हो। त्यस कारणले यस्तो देशमा चाहिँ त्यस्तै गमारले चलाउने भएर हामी जस्तो मान्छेलाई चाहिँ लाज भएको छ के नेपाली भन्नको लागि पनि है। एउटा कुरा तपाईँले कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई एउटा कुहिरेले सोध्यो क्या, your country beautiful but the यो politicians is not good, it is money sucker country भन्यो। जेमा पनि एकदम सक गर्छ पैसा, म्यानी चिटर भन्यो। Yes, this my government also lose, you know, that is name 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 फलाना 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 भनिदिएँ मैले। किन मेरो देशमा राम्रो नेता भयो पो मैले भनिदिन्छु। देश त मेरो ब्युटिफुल छ नि, ब्युटिफुललाई ब्युटिफुल भन्नु पऱ्यो, राम्रोलाई राम्रै भन्नु पऱ्यो, नराम्रो नराम्रै भन्नु पऱ्यो। के को?
त्यही त, तपाईँले हामी योभन्दा अगाडि आउँदाखेरि पनि जो लगभग यो 79को चुनावको बेला थियो, हाम्रो रबि लामिछानेको केस पनि आइराखेको थियो।
हजुर,
अब पछिल्लो समयमा फेरि रबि लामिछाने त्यो बेलामा चाहिँ यो नागरिकताको विषयमा लिएर त्यस्तै केस चलिरहेको थियो। अहिले यो सहकारी ठगीको विषयलाई लिएर एकदमै उग्र रूप लिइराखेको छ नि, त्यो विषयमा थाहा छ कि छैन यहाँलाई?
यो विषयमा त अलिअलि सुनेको हो मैले, फेसबुक या अब सामाजिक सञ्जालमा हेरेको हो। जुन देशमा ठगै ठगले राज चलाएको देशमा उसले ठगेर के भयो त? मेरो सिद्धान्त त त्यो लाग्यो कि अब होइन, उसले ठगेर के भयो त? ठगमा ठग जुध्यो, ठगले ठगलाई समात्ने कारबाही के? अब त्यो ठगमाथि चोरमाथि चत्कार लाग्यो कि त्यहाँ चोरमाथि चत्कार भनेको रबि लामिछाने चाहिँ चोर भयो, अनि चत्कार भन्ने चाहिँ चोरमाथि चत्कार, यिनीहरू नेतामाथि भयो।
भनेपछि रवि लामिछाने
अब यसलाई हाल, यसको पैसा थुत, यो गर त्यो गर, यसलाई यसमा फसा, यो पढिया लेखिया छ, अब यो चाहिँ यो क्याबिनेटमा आइदियो भने त बर्बाद हुन्छ हामी जस्तो मान्छेहरू होइन। अब हामीलाई त बर्बादै गर्ने भयो यसले, ल यसलाई थुन, मेरो फोर्स भएको बेलामा थुनिहाल भनिदियो, थुनिदियो। हो, यो भएको हो खास।
रबि लामिछाने पनि देश बनाउनको लागि आएको होइन, उइड्याङको मुला ऊ पनि ठग्नैका लागि आएको भन्ने तपाईँको धारणा हो?
अब मेरो सोचमा चाहिँ के छ भने ठगै त भन्नु भएन अहिलेसम्म त। अब हामीले नदेखेका कुरा अब उसँग भोगेको छैन। ऊ जब एक वर्ष गृहमन्त्री पनि भए होइन, त्यति बेलै उसले आफ्नो राजनीति चलाउनु पर्ने, चलाएनन् होइन, उनी आफू कमजोरतामा गए। मेरो सिद्धान्तमा के छ भने उसको चाहिँ एउटै कुरा रबि लामिछानेको कुरा मलाई के लाग्छ भनेदेखि ऊ मान्छेले ग्रेजुएसन गरेको छ, हाई एजुकेटेड छ, उसलाई हरेक कुरा थाहा छ, त्यस्तो मान्छेले देश चलायो भने केही उँभो लाग्ला कि भन्ने आशा छ मलाई।
भनेपछि तपाईँ पनि रबि लामिछानेको समर्थक चाहिँ हो।
समर्थक छु, किनभने पढाइ लेखा छ नि, हाई एजुकेटेड छ, कतिपय कुराहरू उनले बुझ्छन् होइन। त्यस कारणले उसले अब खानी नखानी यस्ता खानी त अब सरकारले राजा हुने बेला राजाले खायो, नेताले नेताले खाइरहेछ, कहिले व्हाइट हाउस, कहिले व्हाइट हाउस, कहिले व्हाइट हाउस, कहिले मास खाएको खाइछ, तरुनी नचाको नचाइ छ, ट्वाँड दिने बेलुका भएपछि के हुने, यी सब चोरै चोर। हामी सहरको मान्छे हामीलाई थाहा हुन्छ, गाउँको मान्छेलाई थाहा हुँदैन यो कुरा क्या।
योभन्दा अगाडि आउँदा त रबि लामिछाने पनि यस्तै हो, रबि लामिछाने पनि त्यही ड्याङको मुला हो टाइपको कुराहरू गरिरहनु भएको थियो। अहिले पछिल्लो समयमा फेरि रवि लामिछानेलाई समर्थन गर्न थाल्नु भएको छ, भएछ।
होइन अहिले
अब के छ त्यो त्यता यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँलाई केही त्यस्तो आश्वासन अथवा केही दिएर त होइन नि?
मलाई त्यस्तो आश्वासन यताउति गरौँला बाबालाई यो मलाई होइन, मेरो देशको मुहार फेर भनेको बस त्यति फेर्ने मान्छे आयो ल है भन्ने जस्तो मलाई लागेको छ। त्यति भएर मैले पहिला चाहिँ उसको चाहिँ फर्स्टचोटि आउँदाखेरि मलाई चाहिँ अब है रबि लामिछाने पनि त्यही त होला नि भन्ने भयो होइन। त्यो कुरामा म चाहिँ I'm sorry होइन, तर के छ भने मैले अब उसको पुरा फाइल आउट गरेँ नि त, अब यत्रो दिन भइसक्यो, यत्रो वर्ष भयो होइन, ए यो मान्छे त ठिकै रहेछ, तर यसलाई किन यस्तो भइरहेको, सायद यसले केही गरेर यो नेपाली नागरिकता भन्छ, नेपाली नागरिकता नेपाली नागरिकता दिन कुन चाहिँ गाह्रो छ, हजारौँ हजारौँ मान्छे विदेश गएर बसिरहेको छ, उसैको राजनीतिक दलकै मान्छेहरू विदेशमा छन् होइन। अनि केपी बाकै अहिले नागरिकता हेर्ने हो भने जर्मन अमेरिका कता फ्रान्सतिरको होला, कति देशको होला, रेड पासपोर्ट भएपछि त सिद्धिको नि त हो। यस्तो गमारले चलाउने देशमा भन्दा रबि लामिछानेलाई एक चान्स चाहिँ दिनुपर्छ भन्ने मेरो धारणा छ र देशको मुहार फेर्नु पर्यो।
रबि लामिछाने जस्तै सहकारी ठगीमा नाम जोडिएका, त्यो किसिमको ट्याग लागेका हाम्रो नेपाली काङ्ग्रेसका कार्यकर्ता सांसदहरू अथवा एमालेका कार्यकर्ता सांसदहरू पनि हुनुहुन्छ क्या, उहाँहरू चाहिँ बाहिरै बसेर केस लड्न पाउनु भएको छ। रबि लामिछाने चाहिँ हिरासतमा हुनुहुन्छ। यति बेला यो सरकार पनि अहिले काङ्ग्रेस एमालेकै छ। यो विषयमा के भन्नुहुन्छ अथवा यो के हो, यो थोरै खुलाइदिनु न यो विषयमा, तपाईँ त अलिकति विज्ञ मान्छे भएको हुनाले।
अब यो खास भनौँ भने रबि लामिछानेजी त खासै राजनीतिक पार्टी त होइन, there is उसलाई के भन्ने अब हामीले भन्दाखेरि पत्रकार हुन्। अब पहिलाका घटनाहरूको विषयमा पत्रकारलाई त सबै थाहा हुन्छ होइन। दुईवटा माध्यम छ उनको है, फेरि उहाँ पत्रकार हो, ओहो यो पत्रकारलाई समातेन भने त यसले त सब फ्ल्यास गरिदिन्छ हाम्रो पहिलाको कुरा पनि, हो बर्बाद हुने भयो। हो त्यो हुनुको कारणले गर्दाखेरि उसलाई दबाबमा राखेको हो।
भनेपछि अहिलेको सरकारले आफू फस्नबाट जोगिनको लागि रविलाई भित्र पठाएको हो?
हो यो चाहिँ 100% छ। किनभने अब यो हेटौँडा सिमेन्ट, तपाईँको याक चुरोट कारखाना होइन, जनकपुर चुरोट कारखाना जस्तो कपडा उद्योगका यस्ता केसहरू यिनलाई थाहा छन् क्या। र कति घुसखोरीहरू पत्रकारलाई त थाहा हुन्छ नि त, तेरो यो फ्ल्यास गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भन्दा भन्दै उहाँलाई चाहिँ ल अब यसले खतम गर्ने भयो, यसलाई हाल्नुपर्छ भन्ने जस्तो सबै राजनीतिका दल मिलेर हालेका हुन्। अब यसमा उहाँलाई चाहिँ कसरी निकाल्ने भने जनता एक हो। उहाँ अहिले कहाँ चितवनमा हुनुहुन्छ होइन,
होइन, यहीँ आइसक्नुभयो नक्खु ललितपुर।
नखु आइसक्नुभयो। अब जनताले मेरो सोचमा के गर्नु पर्यो भने उहाँलाई चाहिँ अधिकार दिनको लागि, उहाँलाई खुल्ला गर्नको लागि जनताले उत्रिनु पर्यो। दण्ड आवाज लिएर होइन, खुकुरी लिएर उत्रिने, वीर नेपाली भनेर उठ्नु पर्यो।
सुरुवात कोबाट गर्ने त? तपाईँले किन सुरुवात गर्नु भएन?
सुरुवात त अब मसँग अब म अहिले त 54 वर्ष भइसक्यो बुढो होइन, अब मैले के सुरुवात गर्ने। युवाहरूले चाहिँ उहाँ अझै देश बनाऊ भन्ने युवाहरूले चाहिँ सुरुवात गर्नुभयो।
मेरो सिद्धान्त नै सुन्नु न, मेरो सिद्धान्त नै मान्छे कुट्ने हो, मान्छे पिट्ने हो भनेर एकदमै उफ्रिराख्नु भएको थियो पहिला। अब यसरी एउटा रबि लामिछानेलाई देश बनाउँछु भनेर हिँडेको युवालाई यसरी दमन गरिरहँदाखेरि जाम जस्तो लाग्दैन यो विषयमा आवाज उठाउनको लागि?
अब हेर्नुहोस्, म जस्तो मान्छे कस्तो भने अलिकति म पैसाले पछि परेको रेल कुरा गरिदिन्छु होइन। म पावरमा मेरो बोलीमा हरेक कुरा म दुई चारजना ढलाउनु त म सक्छु, मेरो निजी मामलामा पऱ्यो भने खुकुरी पनि हानिदिन्छु म, मलाई कुनै आइतबारकै कुरा छैन, जसलाई नै हानिदिने हो म। यो त्यो बा गु ल्याम लुम हानिदिएपछि हानिसकेपछि केस लाग्छ क्या। यो केसहरू हामीले नगरे होइन, झैँ झगडामा परिसकेका मान्छेहरू हो हामी भनेको। त्यस्तो तनावग्रस्त मान्छे यही सहन नसकेर त युट्युबमा आउनुपर्ने, सञ्चार माध्यममा आउनुपर्ने, यी भतुवाहरूको कुरा चाहिँ मलाई मन नपरेर, त्यस कारणले अब चाहिँ मलाई चाहिँ दुई चार धेरै होइन, मसँग पैसा भएन होइन, 1 अर्ब जति अथवा 10 करोड जति भइदिए भए गन लिएर जान्थेँ म, सिधै हानिदिने हो,
कसलाई हान्ने?
जो जो भेट्छ त्यतिलाई हानिदिने नि, बाल मतलब हुने गरेर ग्याङ मिलाउने, ग्याङ स्टार बनाउने, हान भए एक्सल आएर do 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 दिन थालेपछि भागिहाल्छ नि, हानिदिने, जो आउँछ त्यसलाई जा साफ छ।
सर्वसाधारणलाई नै हान्ने?
राजा मार्ने देशमा अरूलाई मार्दैन के फरक पर्छ त होइन, राजा मार्ने देश हो यो,
भनेपछि पैसा हुनेले जे गर्दा पनि हुन्छ।
हुन्छ।
No problem.
तपाईँसँग पैसा भइदिएको भए पनि यो सुन्दरी जलमा सबैलाई मार्दै हिँड्नुहुन्थ्यो।
होइन, म पैसा भइदिएको भए राजा बन्थेँ, म यो देश चलाउँथेँ, सबलाई मारिदिन्थेँ, म सबलाई मार्ने हो। मेरो सिद्धान्त भनेको मान्छे मारे, देशमा मान्छे नमारिकन कहिले बन्छ? कहिले बन्छ? मकै बुट साला आफ्नो सबलाई कम्बाट सम्बाट बुढा फलामको लुगा बनाउने क्या, उनीहरूले हाने केही नहुने, आफूले हान्दा सर्ट मिसाइल छोड्ने हो, ड्याङ ड्याङ सांसद भवन सवन उडाइदिने, होइन पार्टी दिइदिने हो न।
तपाईँ
ल तपाईँहरूलाई मान मर्दा या पार्टी सबैलाई एकै ठाउँमा राख्ने, भोट दिने, राजा भुटे त क्या दरबारमा त राजा भुट्ने होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है फेरि है, किनभने मसँग गाँठ नभएर जनताले सुख पाएको छ। मसँग 1 करोड रुपियाँ अरब रुपियाँ भइदिए भए जनताले बाटा हिँड्न पाउँदैन थियो, माफियाले पैसा दिएर ल्याएर मार्न लाउने हो, ड्याङ आन्द्रा भुँडी छुटछिटिनी गरेर राजा त मर्ने देशमा, अरूलाई मार्न के पो आइतबार।
भनेपछि तपाईँलाई त्यो पावर भइदिएको भए जो अब ठगीहरू, दलालीहरू, भ्रष्टाचारीहरू छन् नि, यिनीहरूलाई मारौँ जस्तो लाग्छ कि सर्वसाधारणलाई पनि मार्ने भन्नुहुन्छ त तपाईँ त?
ए यी सर्वसाधारण उसको सपोर्टमा गयो नि, सर्वसाधारण पनि गयो होइन। मलाई त उसलाई त रातारातो हो नि त, गाडी साडी सबै आइहाल्छ, उसको घरमा जाने, चारैतिर घेर्ने, दिदिने वारेन्ट होइन, तार सार काटिदिने हो।
तपाईँको सपोर्टमा गयो भने बच्यो
ल भाइ यसलाई क्याच, ढ्याक्क क्याच गर्ने हो, गाडीमा हाल्ने, ल्याउने एक ठाउँमा कुनामा अन्डरग्राउन्ड घर बनाउने, सबलाई ल्याएर राख्ने, मकै हान्ने हो। अनि
भनेपछि सिद्धान्त भनेको मान्छे मार्ने,
मान्छे मार्ने मेरो चाहिँ सिद्धान्त मान्छे मार्ने हो। जहाँ गयो भने मान्छे चाहिँ मारिदिन्छु म। मलाई रिस उठायो कि मलाई यहाँ गर्यो कि म त मारिदिने हो। मलाई चाहिँ किनभने सर्वसाधारण गरिब चाहिँ मलाई एकदम माया लाग्छ। त अलिकति धनीदेखि पनि मेरो एलर्जी भएर आउँछ क्या, मेरो दिमाग घुम्न सुरु भइहाल्छ, बेरिङ घुम्ने सुरु क्या। किन यसले ए बाबा तँ धनी छस् भने एउटा केही गर्न भन्न म चाहन्छु क्या, ए तँ देशको जनता हो भने तैँले केही गर्न भन्न म चाहन्छु क्या, या धर्म बचा या केही बचा, केही न केही त गर भन्न म चाहन्छु क्या। सबै आफै खाने, आफै हिँड्ने, आफै डुल्ने, सबै गर्ने, यी कुराहरू भएर त के काम लाग्यो त? के देशमा उही भेडा हिँडे जस्तो दिने हो, कि गु घिच्या जस्तो दाल भात घिच्ने, त्यही भन्नलाई देशमा जन्मिने हो, बिना सिटी जन्मिने। अनि अब यसलाई फुकाउनलाई के गर्नुपर्छ भने 2-4 अर्ब रुपियाँ भएका कुनै व्यक्ति छन्, देशमा सेवा गर्ने व्यक्ति छन् भने उनले चाहिँ पाल्नु पर्यो। अब मान्छे पुरै गन सुटरहरू मात्रै, सुटर सुटर
भनेपछि आफ्नो आफ्नो ग्याङ पाल्नु पर्यो, दादाहरू पाल्नु पर्यो।
अनि आफू राजा भन्ने, अनि आफ्नो मनस्थलले चलाउने।
तपाईँले जति दादाहरू पाल्ने कुरा गर्नुभयो नि, अब जो जो
दादा होइन भने देश सेवकहरू पाल्ने क्या, दादा डन पाल्ने होइन नि। डन भने त जब मान्छे हो क्या, डन भने के हो र? ल कुनै पनि डनलाई तपाईँले ग्रुपमा नभेटिकन एक्लै भेट्ने, ए तैँले अस्ति के भने अरे लुवा त त्यो होइन त तेरोमा गुरुकुसी भागेन भने गु खाइदिन्छु म। ल मैले यस्ता 2-4 जना डनलाई पनि च्यालेन्ज दिएको छु क्या। मैले खुकुरी गएर झिन त्यसलाई के के त्यो डनलाई हान्न त कुन चाहिँ आइतबारको छ, त्यो ग्याङ नभएको बेलामा बाटो हिँडेर हान्ने हो त्यसलाई।
तपाईँ अहिले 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 कति वर्ष पुग्यो भन्नु पऱ्यो? 54 कि 55?
54 वर्ष भइसक्यो म।
54 वर्ष पुग्नु हो। 54 वर्षमा त तपाईँको यो किसिमको जोस छ, यो किसिमको जाँगर छ, त्यो बेलामा कस्तो हुनुहुन्थ्यो तपाईँ? त्यो हुन्छ नि, त्यो जवानीको बेलामा एकदम तात तातो खुन हुन्छ नि त्यो बेलामा।
त्यो बेलामा अब म जवानीको बेलामा म देशमा केही गर्छु भनेर म हिँडेको मान्छे है, देशमा केही गर्छु भनेर हिँडेँ भए।
हजुर,
अब म टुनी खेला जागिर खान पनि गएँ, पुरा लाइन बसिरहेको क्या, एउटा टोपेले के दिइरहेको कि के बोलेर।
केमा जागिरी खान जानुभएको थियो?
अब सेनामा जागिर खान गएको होइन, त्यही टुनी खेलमा होइन, ए जागिर खान गएको, अब पुरा घाममा टट्टेर दिने, फोहोर सोहोर छैन है, केही छैन, अब फर्म सम भरियो गएर अब जागिर खान गएको मान्छे लाइनमा त अब बस्नु पऱ्यो नि, अब छनौट हुन्छ त्यहाँ होइन। अब हुँदा हुँदा एउटाले के दियो भने के के भनेर भन्यो क्या त्यहाँ, मलाई त कम्पडा तात्यो, दुई सर्ट के हान्यो त्यो दाँतै बाहिर निक्ल्यो कि होइन। अर्कोलाई दिएको त्यसको साथी आएर रहेछ, कहाँबाट गाउँबाट आएर रहेछ क्या, गाउँको व्यवहार गाउँै हुन्छ भने तेरो देश सप्रिँदैन क्या, चुपो लाएर बस्नुपर्छ नि जागिर खान आएको भए चाहिँ, हो गर्ने होइन नि त। त्यसले गर्दा मैले चाहिँ जागिर खानु मन लागेन कि ह्याट यस्तो यस्तो खातेहरू आउँदो रहेछ जागिर खान, हामी के खान जागिर, ए फोर्स पनि लाग्ने होइन, जर्नेल गर्नेल हुने होइन होइन। अनि मैले नि यसो सोचेँ, दुई सर्ट दिएँ, एउटालाई चाहिँ यहीँ लाग्यो, त्यसको सायद यो हड्डी भाँच्यो होला, त्यो बेला त होइन इमोसन उफ्रेर दिएँ, फेरि अडाम अडाम दिइहालेँ होइन। र पहिला सर्टमा परेको चाहिँ दाँत झरेर दाँत पाँच पाँच दिइहाल्ने कि होइन।
अनि त्यो काँडे काँडे टुँडिखेलको बार छ नि, फुत नागेर भागेँ के मेरो पालो। वीर हस्पिटल निक्लेर फरार दिइदिएँ के मेरो पालो।
के भयो?